नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथा गुलबकावलीको कथा भाग 7 लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यो कथा कुन माध्यमबाट सुन्दै हुनुहुन्छ, जुनै माध्यमबाट सुने पनि कृपया एक लाइक गर्नुहोला। कृपया यस कथा बसाइमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि नेपाली कथा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौं आजको कथातर्फ। कथा गुलबकावली भाग 7। उता बकावलीले आफ्नो प्रियतमको पत्र र चम्पाद्वारा मौखिक समाचार पाएपछि आनन्दमा विभोर भई शरीर झन वियोगको विरह ज्वालामा जल्न लाग्यो। अब त प्रियसित कुन उपायले भेट गरौं, यस कार्यमा कसैको मद्दत नलिई भएन भन्ने विचार गरी सखी चम्पालाई डाकी भनिन्, हे सखी, मेरो मनोरथ पूर्ण हुनमा मालती नै बाधक छन् अथवा तिनैको केही छल परेको छ भन्ने शंका लागिरहेछ। अत तिमी गएर तुरुन्त मालतीलाई डाकेर ल्याऊ। यति सुनेर तत्काल आकाश मार्गले मालती कहाँ पुगिन् र कुशल प्रश्न सकिएपछि मालतीले बकावलीको विषयमा सोधिन्। चम्पाले भए नभएको कुरा चढाई बढाई गरी उनलाई सुनाइदिइन्। मालती तत्काल त्यहाँबाट उडी बकावलीको सामुन्ने हाजिर भइन्। तिनको अवस्था देखेर अत्यन्त प्रेमले सोधिन्, प्रिय राजकुमारी, आज चन्द्रमा झैं स्वच्छ अनुहारमा किन ग्रहण लागे जस्तो भइरहेछ? कमल झैं नयनबाट मोतीका दाना किन झरिरहेका छन्? कारण जान्न पाए सकेको सहायता अवश्य गर्ने थिए। मालतीका यस्ता कुरा सुनि बकावलीले अलि रिसाए झैं भनिन्, ए लाज हराएकी मालती, तिमीले किन केही पनि थाहै नपाए झैं कुरा गरेकी? यो सबै काममा आगो लगाउने तिमी नै हौ। अत अब आफूले सल्काएको आगो आफै निभाऊ। तिमीले आफ्नो ज्वाइँलाई मेरो बगैँचामा पठायौ, म एक्लै निदाएकी मेरो कोठामा पनि पुर्यायौ। निन्द्रामा वस्त्र अस्तव्यस्त भएको स्थितिमा मेरो अङ्गमा नजर गडाउने मौका दियौ। यदि तिमी आफ्नो भलो खोज्दछौ भने तिम्रो ज्वाइँलाई तुरुन्त मेरो सामुन्ने हाजिर गराऊ, नत्र म तिमीलाई मारेर आफू पनि अपहत्य गर्नेछु। बकावलीको यस्ता कुरा सुनि मालतीले स्नेह देखाउँदै भनिन्, मैया, यति जाबो कुराका लागि कति भयंकर चिन्ता र आत्महत्या किन गर्नु पर्यो? अब शोक सुर्ता त्यागी प्रसन्न हुनुहोस्। तिनलाई म एकैछिनमा हजुरको सामुन्ने ल्याइदिन्छु। मालतीका कुरा सुनि बकावली प्रसन्न भइन् र मालती तत्काल गएर राजकुमारलाई सारा स्थिति सम्झाई तुरुन्त हिँड्ने आग्रह गरिन्। उनलाई त ठूलो साम्राज्य प्राप्त भएको भन्दा पनि बढ्ता आनन्द भयो र मालतीले राजकुमारलाई लिई आकाश मार्गले प्रस्थान गरिन्। यता मालती राजपुत्रलाई लिन हिँडेपछि बकावलीकी आमा अप्सरामा श्रेष्ठ तिलोत्तमालाई कसैले तिम्री छोरी मनुष्यप्रति आकर्षित भएर उसैको वियोगमा बौलाही जस्तै भएकी छन् भन्ने सुनाइदिए र उनी तत्काल बकावलीको महलमा पुगिन्। त्यहाँ छोरीको चालामाला देखेर केही रुष्ट भई भनिन्, बकावली, तिमी कुलको लाज र अप्सराको महत्व त्यागेर कुन बाटोमा लागिरहेकी छौ? के तिमीलाई थाहा छैन कसको सम्झनामा यो वियोगिनीको रूप लिएकी? यो कुरा तिम्रो पिताले सुने के आज्ञा होला? अत जे भयो भइसक्यो। अब यो स्थितिको यही विसर्जन गरेर चिन्ता शोक छाड। मेरा कुरा मानिनौ भने तिम्रो कल्याण हुने छैन। आमाको यस्ता कुरा सुनि बकावलीले केही पनि थाहा नपाए झैं भनिन्, मुमा, हजुरलाई मैले मनुष्यसित प्रेम गरेकी छु भन्ने कसले सुनायो र हजुरले यो कसरी पत्याई बक्सियो? फेरि हजुरलाई मेरी छोरी यस्तै छ भन्ने पनि विचार रहेन। आफ्नी छोरीका यस्तै अनेक मिथ्या कुरा सुनेर बुझे पनि केही अझ शिक्षा दिने उद्देश्यले भनिन्, भयो बकावली, चुप लाग। तिमीले मलाई यस्ता छेउन टुप्पोका कुरा सुनाएर रुनु पर्दैन। म सानी बालक होइन, तिम्री आमा हुँ। अब पनि चेतिनौ भने म निको मान्ने छैन। यति भनी आमा छोरी खानपान गरी आनन्दले बसे। उता राजपुत्र मदन सेनलाई लिएर मालती आइपुगिन्। चम्पालाई सबै थाहा हुनाले बाटैमा रोकी बगैँचाको एउटा गुप्त स्थानमा बसाली आफू गएर संकेतले तिम्रा प्रियतम आइपुगे भनिन्। बकावलीले पनि संकेतद्वारा सुरक्षित स्थानमा कुनै पनि असुविधा नहुने गरी लुकाइराख भनिन् र चम्पाले लगेर एउटा सुसज्जित कोठामा राखी सारा वस्तुको व्यवस्था मिलाइदिइन्। उता एक प्रहर रात बितेपछि आमालाई निदाएकी देखेर बकावली बिस्तारै उठेर चम्पालाई सँगै लिई प्रियतम भएको स्थानतिर हिँडिन्। एकछिनमा उनमा उठेका अनेक भावनाको तरंगमा बग्दै कुमारको सामुन्ने पुगिन्। दुवैका नयन जुधे। दुवै एक अर्कालाई चुम्बक झैं तानिँदै गए। एक हात जति फरक रहेपछि दुवैले हात फैलाई एकले अर्कालाई आलिङ्गनमा आबद्ध पारे। एकछिनमा बिस्तारै अलग भए अनि एउटाले अर्कालाई तिमी भन्दा म बढ्ता स्नेह गर्दछु। यस्तो भावनाले एकपटक हेरिरहे। फेरि परस्पर आलिङ्गन र चुम्बनको आदान प्रदान गरेर बसे। अनि केही फलफूलका रसको अर्क आयो र दुवैले पान गरे। एक त प्रेमको नशा, त्यसमाथि अर्कको नशाले एकछिन लट्ठिए अनि हात समातेर बगैँचामा डुल्न निस्किए। चारैतिर जुनको प्रकाश छरिएको हुनाले अत्यन्त रमणीय थियो। एकछिन त्यही सङ्गमर्मरको चौतारामा बसेका थिए। निन्द्राले छोप्यो र दुवै अङ्कमाल गरेर त्यही पल्टिएका त भुसुक्क निदाए। उता तिलोत्तमाको निन्द्रा खुल्यो र छोरीको बिछौनामा रित्तो देखेर कता गई भनी खोज्दै बगैँचामा आइपुगिन् र दुवैलाई त्यसरी सुतेको देखि रिसले आगो भई डरले थरहरी भएका राजकुमारलाई भनिन्, मेरी बालक छोरीलाई फकाई यस्तो दुस्साहस गर्ने फटा बदमास भन्दै घाँटीमा समाती दैवी शक्तिले उचालेर अज्ञात दिशातर्फ फालिदिन्। आफ्ना प्रियतमलाई आमाले त्यसरी फालिदिएको देखि बकावली रोएर आमाका पाउमा परिन्। छोरीले त्यसरी पाउ पर्दा आमाको क्रोधरूपी अग्निमा घिउ थपे झैं भयो। छोरीका दुवै हात समाती नरम गालामा 3 चट्कन दिन् र गर्जिन्, छोरी तिमीले आज पिताको कुलको र मेरो समेत इज्जत फालिदियो। तिम्रो निम्ति देवता, यक्ष, गन्धर्व, किन्नर आदिका सबै पुरुषार्थी पुरुषहरू मरिसकेका थिए र मनुष्यसित प्रेम बढाउन गयो। यसै गरी अनेक किसिमले हफ्काई आफ्ना स्वामी अनङ्गपालको राजधानीमा पुगिन्। बकावली रोइरहेकै थिइन्। महाराजले स्नेहपूर्वक नजिकै बसाली रुने कारण सोधे, तर उनले उत्तर दिन नपाउँदै आमाले जो देखे सुनेको थियो सारा सुनाइदिन्। अत्यन्त कमलो हृदय भएका महाराजले तिनको कुरा सुनेर मुसुक्क हाँस्दै भने, प्रिय, हाम्रो यही एक सन्तान छ, अत यसले जस्तोसुकै कडा अपराध गरे पनि हामीले क्षमा गर्नै पर्दछ। अब छोरीले गरेको अपराध बिर्सी आफ्नो मनबाट त्यस कुरालाई झिकेर फालिदेऊ। छोरीलाई ज्ञान छैन। अज्ञानी सदैव क्षमाको पात्र हुन्छ, किनकि म के गर्दैछु भन्ने त्यसलाई ज्ञान हुँदैन। मेरो विचारमा त यिनलाई कुनै सखीले सब्ज बाघ देखाई बिगार्न खोजेको जस्तो लाग्यो। अब यिनलाई उत्तम तालिमे राखेर सबै विषयको शिक्षा दिने व्यवस्था मिलाऊ। महाराजको यस्तो कुरा सुनेर उनले छोरीलाई नजरबन्द गरी तालिमे राखेर शिक्षा दिन थालिन्। ती तालिमेहरू मिलेर बकावलीको हृदयबाट मनुष्यको प्रेम हटाउने कोसिसमा लागे। घोप्टो घडामा र कर्कलाको पातमा पानी नअडिए झैं बकावलीको मनमा पनि तालिमीहरूको तालिमले कुनै स्थान पाउन सकेन। उनी दिन रात रोएर बिताउन लागिन्। कुनै प्रकारले दिन बिते पनि रात्रिको एकान्तमा राजपुत्रको सम्झनाले उनी व्याकुल हुन्थिन् र मनमा नै अनेक थरीका तर्क गर्दथिन्। हे प्राणधन, तिमी कहाँ गयौ? अब म के गरौँ? कहाँ जाउँ? यो मनलाई कसरी बुझाउँ? म माथि दयामाया गर्ने अब यस संसारमा कोही पनि छैन। मैले अब यो जीवन त्यागिदिनु नै कल्याणकर छ। यस जन्ममा नभेटे पनि अर्को जन्ममा त अवश्य तिमीलाई पाउनेछु। जीवन त्याग्यौं भने पनि कसरी त्याग्ने? आत्महत्या झन ठूलो पाप हो भन्दछन्। अत त्यो पाप बोक्न किन जीवन फाल्ने? हे नाथ, तिमी नहुँदा आज मेरो यो अवस्था भयो। तिम्रो के अवस्था छ मलाई थाहा छैन। एकपल्ट तिम्रो दर्शन पाए जीवन सफल सम्झिने थिए र मर्ने आँट पनि आउने थियो। यस्तै अनेक चिन्तन गरेर खानपान त्यागी रोई मात्र रहन्थिन्। तालिमेहरूले तिनको स्थिति सारा महाराजलाई सुनाएर भने, सरकार, हामीले केही गर्न सकेनौं। अब जसरी भए पनि राजकन्याको प्राण रक्षा हजुरले नै गरिबक्सियोस्, होइन भने उनको जीवन धेरै दिन रहने छैन। तालिमेका कुरा सुनि महाराजले छोरीलाई डाकी सकेसम्म सम्झाउने चेष्टा गरे, तर रुन बाहेक एक शब्द पनि उत्तर दिएनन्। अनि महाराजले केही दिनमा आफै चेत आउनेछ भनी दुवै खुट्टा सुनका सिक्रीले बाँधी कडा नजरबन्दको आज्ञा दिई थुनामा राख्न लगाए। महारानी तिलोत्तमाले हुत्याइएका राजकुमार मदनसेन बेगले बगिरहेको झेलम नदीमा पढ्न गएर पानीमा कहिले मास्तिर र कहिले तल गाडिँदै संयोगले छेउ लागे। कष्टसाथ त्यहाँबाट अलि पर जाँदा एउटा रमणीय जंगलमा पुगे र वृक्षमनि थकाइ मार्न बसे। त्यस जंगलमा अनेक प्रकारका फल फूल मेवा फलेका थिए, तर ती सबै फलहरू मानिसको टाउको जस्तै आकृति भएका थिए। राजपुत्रले तिनलाई हेर्नसाथ सबै टाउकाहरू खित्का छोडेर हाँस्दै भूमिमा स्वत खसे। फेरि तल खस्दै गएका फलका स्थानमा उस्तै अर्को फल देखिन लागे र ती पनि हाँस्न थाले। यो चमत्कार हेर्दै मदनसेन अगाडि जाँदा एउटा सुन्दर अनारको बगैँचा देखे। त्यहाँ गाग्रो जस्तो अनार फलेका थिए। तिनले एउटा अनार टिपेर फोड्दा त्यसबाट विचित्र जीवहरू निस्केर तत्काल प्वाख उम्री उड्न लागे। त्यस्तो विचित्र चाला देखेर तिनी डराई त्यहाँबाट अगाडि गए। जाँदा जाँदा चिनाब नदीको किनारमा पुगे र नदीको वेग चर्को थियो।
र पारी तर्ने केही साधन नदेखेर एकछिन त्यही बसिरहेको केही बेरपछि नदीमा एउटा मुडो बग्दै आएको देखेर त्यसैमाथि बसी हातले ख्याएर जान लागे। संयोगले बीच नदीमा पुगेपछि मुडो बगेर सतलज नदीको मुहाननिर गयो। जब मुडो किनार लाग्यो तब ती भूमिमा बढ्लेर अगाडि जाँदा एउटा ठूलो वनमा पुगे। भोक प्यासले आत्तिएका हुनाले जंगली फल खोजेर खाई खोलाको पानी पिएर केही स्वस्थ भए। त्यस डरलाग्दो वनमा जंगली फल खोजेर खाई खोलाको पानी पिएर केही स्वस्थ भए। त्यस डरलाग्दो वनमा जंगली जनावरको आवाज सुनिन्थ्यो। साँझ पर्न लागेको हुनाले जीवन रक्षाको लागि एउटा ठूलो वृक्षमा चढेर बसिरहे। एकैछिनपछि लामो लामो सास फेर्दै एउटा अजङ्गको अजिङ्गर आयो। त्यसलाई देखेर राजकुमार भयभीत भए, तर अरू बाटो नहुनाले वृक्षमा बसेर त्यसको चरित्र हेर्न लागे। मनमा नै भगवानलाई सम्झिरहेका थिए। उस बेला अजिङ्गरले लामो सास फेर्न साथ त्यसको मुखबाट एउटा नाग निस्कियो र उसले एउटा अमूल्य मणि उकलेर त्यही वृक्षको फेदमा छाडिदियो। मणिको प्रकाशले चारैतिर उज्यालो भयो अनि वनका अनेक जन्तु नाच्न लागे। निकै बेर नाचेपछि सबै जन्तु भूमिमा ढले अनि अजिङ्गरले लामो सासद्वारा सबै जन्तुलाई तानेर निल्यो अनि अन्त्यमा सर्पले मणि र सर्पलाई अजिङ्गरले निलेपछि जंगल फेरि अन्धकारपूर्ण भयो अनि त्यो अजिङ्गर अघि आएकै बाटोबाट गयो। त्यसपछि राजकुमारको मनबाट मृत्युको भय चाहिँ गयो, तर त्यो अमूल्य मणि प्राप्त गर्ने लोभ रोक्न सकेनन्। उज्यालो भयो र नदीमा गई स्नान गरेर जंगली फल खाई 4-5 पातको टपरी जस्तै बनाई त्यसैको नदीको हिलो बोकेर ल्याई त्यही वृक्षमाथि चढेर बसिरहे। रात पर्यो। हिजो जस्तै अजिङ्गर आयो र सर्पको मणि निकाल्यो। जंगलभरि उज्यालो भयो। मौका हेरी राजकुमारले मणिमाथि पर्ने गरी हिलो फ्यात्त खसालिदिए। मणि छोपिन साथ अन्धकार भयो र सर्प अजिङ्गर त्यही खप्पर ठटाएर मरे। प्रातकाल भएपछि राजकुमार तल ओर्लेर मणि झिकी निकै उत्साहले जंगली फल खाँदै त्यहाँबाट ग्राम बस्तीको खोजीमा हिँडे। जाँदा जाँदा साँझमा एउटा ठूलो वृक्षमुनि बास बसे। त्यही वृक्षमा आफ्ना चल्लाका साथ सुगा सुगिनी पनि बसेका रहेछन्। सुगिनी दिनहुँ आफ्ना बच्चालाई अनेक प्रकारका कथा सुनाउँदै रहेछन्। त्यस दिन ती बच्चाहरूले त्यही जंगलको कथा सुन्ने इच्छा गरेर सुगिनीले भनी, यहाँबाट अलि पर गएपछि एउटा अजय कुण्ड छ, त्यसैको किनारमा सालको वृक्ष छ। त्यस वृक्षको बोक्राको टोपी बनाएर लगायो भने उसले सबैलाई देख्दछ, तर उसलाई कसैले पनि देख्दैन। तर त्यहाँ एउटा डरलाग्दो सर्प बसिरहन्छ, त्यसैले त्यहाँ कोही जाँदैनन्। यदि कोही वीर पुरुष त्यहाँ गयो भने वृक्षको छाला पनि प्राप्त गर्न सक्दछ। त्यसको उपाय पनि भन्दछु, सुन। नडराउने व्यक्ति त्यस कुण्डमा जाओस् र त्यो पुग्न साथ सर्प झम्टन आउँछ, तर नडराई कुम्भमा हाम फालोस् अनि त्यसको पंक्षीको रूप हुन्छ। त्यसमा आश्चर्य नमानी वृक्षको दक्षिणतिरको हाँगामा गएर बसोस्। त्यहाँ अनेक रंगका फल फलेका छन्। तीमध्ये रातो रंगको फलमा चुच्चो गाड्न साथ त्यसले आफ्नो पहिलो रूप पाउँछ। हरियो रंगको फल टिपेर शिरमा राख्नाले त्यसलाई शस्त्रास्त्रको आघात लाग्न सक्दैन। यही फल कम्मरमा बाँध्यो भने चरा झैं आकाशमा उड्न सक्दछ। त्यस वृक्षको पात घाउ खटिरा अथवा चोट लागेको स्थानमा स्पर्श गराउन साथ आराम हुन्छ। बोक्राको टोपी लगायो भने अन्तर्धान भएर जहाँ पनि पुग्न सक्दछ। यति कथा सुनेर सुगाका बच्चा निदाए। मदन सेन त्यस्ता विचित्र कुरा सुनेर प्रसन्न भए। प्रातकाल भयो। राजकुमार सरासर त्यही कुण्डतर्फ गए। सर्पको बेग छली कुण्डमा हाम फाले। तिनको पंक्षी रूप भयो। दक्षिणको हाँगामा बसेर रातो फलमा चुच्चो गाडे। आफ्नो अघिको रूप प्राप्त भयो अनि दुई चार फल टिपी कम्मरमा कसे। हाँगाको लट्ठी बनाए। अलिकति पात टिपेर कम्मरमा राखे अनि बोक्रा झिकेर टोपी जस्तो बनाए। त्यसपछि उनी बेगसित आकाशमा उडेर जंगल बाहिर निस्के। ग्राम बस्ती देखियो र त्यही एउटा घरमा बास बसे। तिग्रा चिरेर मणि लुकाए अनि सालको पात स्पर्श गराएर घाउ निको पारी बिहान भएपछि त्यहाँबाट अगाडि आकाश मार्गले हिँडे। आकाश मार्गले हिँडेका राजकुमार उत्तम बागको सुन्दर स्थलमा ओर्ले। त्यही एउटा स्वच्छ संगमरमरको कुण्ड थियो। यसैमा स्नान गर्न भनेर सारा लुगा फुकाली केवल लङ्गटो मात्र लगाई जलमा पसेर एकपल्ट डुबी निस्कन साथ आफूलाई स्त्री रूपमा देखे। पुरुषका चिन्हका स्थानमा स्त्री चिन्ह र स्तन समेत भएको देखेर हे ईश्वर, यो के विपत्ति आइलाग्यो भनेर एकछिन त्यही बसिरहेका थिए। अकस्मात त्यही एउटा सुन्दर युवक आइपुगेर ती दुवैको नयन चार भए। एउटाले अर्कोलाई मनमा नै मन पराइसके अनि ती दुवैले आफ्नो कल्पित इतिहास सुनाएर ती युवकले हात समातेर घर लगे। अब ती दुवै पति पत्नी बनेर बस्न लागे। समयमा तिनलाई एक छोरो भयो र त्यस देशको चलन अनुसार स्नान गर्न कुण्डमा जान पर्ने हुनाले स्नान गर्न गएका राजकुमार एकपल्ट डुबेर निस्कन साथ देखे न त्यो कुण्ड छ न आफ्नो स्त्री रूप छ, बरु एउटा जवान हप्सीको रूपमा आफूलाई पाए। म कहाँ आइपुगे, यो कुन स्थान हो, अब कता जाने इत्यादि विचार गर्दै थिए। त्यहीँ एउटी अत्यन्त कुरूप हप्सिनी आइपुगेर रिसाई भन्न लागि, तिमी त घर छाडेर भाग्ने नामर्द रहेछौ, यस्तै मन भए किन मसित बिहे गरेका? उता घरमा केटाकेटी भोकभोकै मर्न लागेका छन्, लौ हिँड भन्दै हात समातेर तान्दै लगे। एकछिनमा एउटा झुपडीमा पुग्न साथ 5-6 जना बालक बालिका आएर, बाबा हामीलाई छोडेर कहाँ गएका थियौ, भोक लागिरहेछ, खानेकुरा ल्याइदिऊ भन्न लागे। राजकुमार छक्क परेर केही पनि नबोली उभिरहे। हप्सिनीले बन्चरो ल्याएर हातमा दिई र भनी, एक भारी दाउरा ल्याऊ, नत्र यी केटाकेटी भोकले मर्नेछन्। त्यति सुनि एक शब्द नबोली बन्चरो लिएर जंगलतिर हिँडे। अलि पर पुगेपछि एउटा स्वच्छ जलको कुण्ड देखेर भगवानको नाम लिई त्यसैमा स्नान गर्न साथ उही अघिको आफ्नो उत्तम कुण्डमा निस्किए। अघि राखेको लुगा पनि त्यही थिए। अनि मन प्रसन्न भयो र लुगा लगाई ईश्वरलाई धन्यवाद दिँदै अब कुनै पनि कुण्डमा स्नान गर्ने छैन भनी सालको लट्ठी लिएर हरियो रंगको फल कम्मरमा बाँधी त्यहाँबाट पनि हिँडे। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो गुलबकावलीको कथा। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा बाँकी भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।